हाम्रो सन्तान नहुने दम्पतिलाई आज सन्तान दिएको छ। एउटा पनि होइन, दुईटा ट्विन सन्तान पनि दिएको छ आज है। जसको चाहिँ नेचुरल्ली उहाँहरूको सन्तान हुँदैन, उहाँलाई आइभीएफ गरेर हामीले जम्मा 5,25,50,000 खर्च गरेर आज करिब करिब 349 जना होइन सम्पत्तिविहीन दम्पतिहरूलाई सम्पत्ति दम्पति हाम्रो है सन्तान दिन सफल भएको छ। जोड्नुहोस् त, हामीले आइभीएफ गरेर जम्मा 349 जनालाई हामीले सन्तान दिएको छ। त्यो पनि डबल डबल दिएको छ, ट्विन्स। किन भन्दा ट्विन्स बनाउँदो रहेछ आइभीएफ, एकैचोटि सकिहाल्नु, किन लन्ठा गरिहाल्नु भनेर एकैचोटि दुईजना नानी आज त्यो छ। 349 जनालाई हामीले गरेको छौँ। अनि हाम्रो सिस्टमले अहिलेसम्म 30,000 जना कर्मचारीहरूलाई हामीले रेगुलाइजेसन गरेको छ। अनि म तपाईँलाई त्यसको वृत्तान्त तपाईँले सुनेर जानुपर्छ। विशेष गरेर प्रमोसन कतिजनाको भयो अनि कतिजना रेगुलर भयो। हामीले 2019देखि 3 तारिक 2 महिना 26सम्म, हिजोसम्म जम्मा appointment, direct recruitment to various post रेगुलरमा तपाईँको 797 जना भयो। डाइरेक्ट रिक्रुटमेन्ट जस्तै under secretary, SI, account officer, विभिन्न एडीहरूमा जम्मै रेगुलरमा 797 जना। अनि कम्पसनेट एपोइन्टमेन्ट यो पनि रोकेको थियो पूर्व सरकारमा, जसको कोही खसेको छ, कसैको मृत्यु भएको छ, कम्पसनेट। अहिले तपाईँको 579 जना हामीले एपोइन्टमेन्ट गऱ्यौँ। अनि प्रमोसन तपाईँको All India Services IAS, IPS र आइएफएसमा 92 जनालाई प्रमोसन गऱ्यौँ। सेक्रेटरी र इक्विभ्यालेन्टमा 176 जनालाई गऱ्यौँ। स्पेसल सेक्रेटरी र इक्विभ्यालेन्टमा 295 जना गऱ्यौँ। एडिसनल सेक्रेटरीको है तपाईँको लेभलमा 288 जना गऱ्यौँ। जोइन्ट सेक्रेटरीको इक्विभ्यालेन्टमा 576 जना गऱ्यौँ। डिप्टी सेक्रेटरी र इक्विभ्यालेन्टमा हामीले 838 जना गऱ्यौँ। अन्डर सेक्रेटरी र इक्विभ्यालेन्ट मुनिको दर्जाको, मुनि अन्डर सेक्रेटरीको दर्जामा हामीले गऱ्यौँ जम्मा 1164 जना। अनि मुनिकाहरूलाई पनि हामीले गरेर कसैलाई सफाइ कर्मचारीलाई एलडिसी बनायौँ, हल्दारलाई एएसआई बनायो, एएसआईलाई हल्दार बनायो, एएसआईलाई एसआई बनायो, एसआईलाई हामीले पिआई पनि हामीले बनाएको छौँ। अनि सिएनडी एएनबीमा अनि सिएनडी ग्रुपमा हामीले 5,133 जनालाई प्रमोसन गऱ्यौँ। अनि जम्मा कति रेगुलर भयो भन्दाखेरि 30,000 जना है, 2019देखि अहिलेसम्म 30,000 जना रेगुलर भयो।